नमस्कार, आज हामी इपिएस टपिक बुकको च्याप्टर 3 मा अध्ययन गर्नेछौँ। एकदम थोरै छ, छोटो छ। यसमा तपाईहरुलाई लिसनिङ पनि सुनाउँदै म तपाईहरुलाई क्लास लिनेछु। खेउसिल हानगुग भनेको कोरियन भाषाको कक्षा भनेको छ। खासमा सिधासिधी भन्नुपर्दा चाहिँ खेउसिल भनेको कक्षा कोठा, हानगुग भनेको कोरियन भाषा हो। कक्षा कोठा कोरियन भाषा अथवा कोरियन भाषाको कक्षा भन्नु खोजेको है त, कोरियन भाषाको कक्षा हो। अब एक नम्बरमा जाउँ हामी, सनसेङनिम। यो चित्र पनि एकदमै इम्पोर्टेन्ट हुन्छ, ख्याल गर्नु है, पछि इक्जाममा आउँछ, इक्जाममा चित्र आउँछ, तल सनसेङनिम हटाएको हुन्छ, चित्र राखेको हुन्छ हैन। त्यसरी अप्सन राखेको हुन्छ, सनसेङनिम, हाक्सेम अनि फान्सिनगु, उइसा राखेको हुन्छ, छान्नुपर्ने हुन्छ। त्यही भएर तपाईहरुले त्यो चाहिँ एकदम ख्याल गर्नुपर्ने हुन्छ। सनसेङनिम एक नम्बरमा छ, सनसेङनिम शिक्षक, हाक्सेङ विद्यार्थी, फानछिनगु कक्षाको साथी, छिलफान व्हाइट बोर्ड अथवा ब्ल्याकबोर्ड, जुन ब्ल्याकबोर्ड जुन पहिला ब्ल्याकबोर्ड कालो बनाएर चाहिँ ब्याट्रीको कालो लगाएर लेख्ने चलन हुन्थ्यो, ब्ल्याकबोर्ड भन्थ्यो। अहिले चाहिँ व्हाइट बोर्ड साइन पेनले लेख्ने व्हाइट बोर्ड छ अहिले चाहिँ। छेक्साङ भनेको किताब राख्ने टेबल, उइजा भनेको कुर्सी, छेक किताब, खोङ छेक किताब, छेककै पछि अगाडि खोङ हाल्यो भने कपी हुन्छ है, खोङ छेक। यनफिल पेन्सिल, फुल पेन बोल पेन, छिउगे भनेको इरेजर हटाउने, पेन्सिल लेखेको हटाउने मेट्ने, फिल्थोङ भनेको सिसा कलम अथवा डट पेन राख्ने बक्सा, सिगे घडी, थाल्याक पात्रो, छाङमुन झ्याल, मुन भनेको झ्याल। यो मुनकै अगाडि छाङ राख्यो भने फेरि छाङमुन हुन्छ है, यसरी हुन्छ। यसको बारेमा पनि म तपाईँहरूलाई लिसनमा सुनाइदिइहाल्छु है त, यो चाहिँ उच्चारण कसरी भन्छ भनेर कोरियनले।
3과 교실 한국어. 선생님,
학생,
반 친구,
칠판,
책상,
의자,
책,
공책,
연필,
볼펜,
지우개,
필통,
시계,
달력,
창문.
문.
Okay, यसै गरी हामी अर्कोमा जाउँ, नेक्स्ट पेजमा जाउँ है त, नेक्स्टमा जाउँ। यसमा पनि यसरी नै छ सेन्टेन्स। अब हामी सेन्टेन्समा गइसकेका छौँ है, हामी अब सेन्टेन्स पढ्न थालिसकेका छौँ। यसमा छ छेगुल फ्यसेयो, किताब पल्टाउनुहोस् अथवा खोल्नुहोस्, फ्यदा भनेको खोल्नु भनेर पढेको थियौँ हामीले है त। छेगुल थफुसेयो, किताब बन्द गर्नुहोस्। फोसेयो, फोदा हेर्नुबाट फोसे हेर्नुहोस् भनेको छ। थुरुसेयो सुन्नुहोस्। तारा हासेयो सँगै भन्नुहोस् अथवा पिछा गर्नुहोस् भने पनि हुन्छ। इल्गुसेयो पढ्नुहोस्। सुसेयो लेख्नुहोस्। इयागी हासेयो कुराकानी गर्नुहोस्। थेदा फासेयो उत्तर दिनुहोस् अथवा जवाब दिनुहोस्। आल्गेसयो बुझ्नुभयो क्वेसनमा छ। ने आल्गेसुम्निदा हजुर बुझे, अनि नबुझेको अवस्थामा चाहिँ आनियो मोरुगेत्सुम्निदा होइन बुझिन भनेर भन्दाखेरि चाहिँ यसरी भनिन्छ। त्यसै गरी अर्को छिलमुनिसयो प्रश्न केही छ त भनेर लास्टमा होइन सोध्ने चलन हुन्छ। ने छिलमुनिसयो हजुर प्रश्न छ, आफूले नबुझेको कुरा छ भने प्रश्न छ भन्ने भन्नुपर्ने हुन्छ। छैन भने आनियो छिलमुन अप्समिदा होइन प्रश्न छैन भनेर भन्ने चलन छ। यसलाई पनि लिसनिङमा तपाईँहरूलाई सुनाइदिन्छु है त, उच्चारण कसरी गरिन्छ भनेर लिसनिङ सुनाइदिन्छु है त।
책을 펴세요. 책을 덮으세요. 보세요. 들으세요. 따라하세요. 읽으세요. 쓰세요. 이야기하세요. 대답하세요. 알겠어요?
네, 알겠습니다.
माथि माथि।
아니요, 모르겠습니다.
질문 있어요?
네, 질문 있습니다. 아니요, 질문 없습니다.
Okay, यसरी चाहिँ उच्चारणसहित तपाईँलाई राखेको छु। ल, आजलाई यति मात्रै गरौँ, फेरि भोलि भेटौँला। Thank you for watching सबैलाई।